सो गाइस, हामी चाहिँ यहाँबाट होइन, एकजना बुढी आमा हुनुहुन्छ अरे सुकुम्बासी, अनि उहाँबाटमा चाहिँ जान लागेको छौँ। यतैतिर बस्नुहुन्छ अरे। कस्तो पानी परिरहेछ कि यता।
निको मान्छे
यहाँतिर चाहिँ सब सुकुम्बासीहरू चाहिँ हटाइरहेछ बालेन सरकार आएकोदेखि होइन। कता भने हो खै, यतैबाट भने जस्तो लागिरहेको थियो। सो अब चाहिँ हामी त्यहाँ जान्छौँ, के कसो रहेछ हेरेर बुझ्छौँ होइन। अब त्यहाँ एकजना मात्रै आमा हुनुहुन्छ अरे, खै कतातिर हो? त्यहाँ त होइन, के हो यहाँबाट नि यसो। ल हामी चाहिँ जाँदैछौँ होइन, यहाँबाट नि उतारे ऊ त्यहाँ। हामी चाहिँ यहाँ खानेकुरा लिएर हिँडिरहेको होइन। यहाँतिर खै कहाँतिर छ अरे बुढी मान्छे। यहाँको पुरै बस्तीहरू चाहिँ निक्लिसकेछ। अनि ल ए उता रहेछ ल बुढी आमा। सो यहाँ रहेछ होइन, यहाँ चाहिँ आमा हुनुहुँदो रहेछ। कताबाट? यताबाट। पानी पऱ्यो आमा, म यस्तो बिजोग गरेर किन बस्नु भएको?
पानी पऱ्यो भने के गर्ने?
आमामामा, किन यो किन भत्काउनु भएको यो सबै?
सबै भत्काएको नानी, पुलिसले आएर।
पुलिसले भत्काइदिएको?
सबै भत्काएको।
आम्मा, अनि यस्तो बिजोग गरेर बस्नु भएको तपाईँ?
अब के गर्नु त, छैन केही।
आम्मामा,
छैन छोरी केही।
तपाईँ मात्रै बस्नुहुन्छ यहाँ?
अँ, म मात्रै नानी।
अनि बालेनले अहिले अनि कता हो बस्ने व्यवस्था त बनाएको छ त?
हो, हाम्रो त हेर्न पनि आएन कोही।
हो र?
हो, छैन।
हेर्नु उहाँ चाहिँ यस्तो अवस्थामा बसिरहनु भएको रहेछ, बाफ्रे हो।
छैन नानी।
हत, सब यताउता भत्काएर अनि पानी परिरहेछ फेरि अहिले यहाँ बाहिर चाहिँ यसरी पानी परिरहेको छ।
पऱ्यो।
उहाँ चाहिँ एक्लै बस्नुहुँदो रहेछ। तपाईँको परिवार चाहिँ छैन?
अँ, हुनुहुन्छ उता, अर्को बुढी लिएर भाग्नुभयो।
हो?
मेरो
अनि रियल सुकुम्बासीहरू चाहिँ यसरी बसिरहनु परेको छ, के गर्नु
त्यस्तो।
पुरै। ल यस्तो बिजोग बनाइदिएछ नि होइन, सबैले छोडेर जानु भइसकेछ नि यतातिर बस्नु हुने त्यो सुकुम्बासीहरूले त।
बिजोग त नानी। अब मेरो पैसा हाल्छ न, मेरो पैसा नि क्या, मेरो पैसा छैन।
हो, यस्तो त भएन नि त, यो त अति नै भयो नि त। यो रियल सुकुम्बासीहरूलाई चाहिँ यस्तो गाह्रो गरेर बसेर अनि
मेरो पैसै छैन त के गर्ने नानी, कहाँ जाने अब? ठाउँ भने नि यहाँ छैन, पैसा छैन।
अनि के खानुभयो? के खानुभयो?
हजुर,
के खानुभयो?
भर्खर त्यहाँ छोरीले चिउरा चाउचाउ लिएको थियो।
चिउरा र चाउचाउ खानुभयो?
बाबु पानीले भिज्यो।
यता आइज न, भित्र आइज।
नानी, के अन्त आमाको यस्तै छ बिजोग।
ए त्यही त नि, यस्तो यस्तो बिजोग गरेर राखिदिएको रहेछ। तपाईँलाई कतै बस्ने व्यवस्था भयो भने जानुहुन्छ?
हजुर,
कतै बस्ने व्यवस्था भयो भने जानुहुन्छ?
खोइ त्यहाँ नि लगेर फेरि थुन्छन् त्यहाँ भात खान दिनु भन्छन्।
होइन, अहिलेको त्यो सुकुम्बासीको व्यवस्थाहरू भइरहेको छ होइन, हामीले पनि अब न्युजमा देखेको, हामीले रियलमा गएर त हेरेको छैन कि।
अँ अँ
जे होस् न्युजमा हेरेको अनुसार चाहिँ त्यहाँ सुकुम्बासीहरूलाई चाहिँ राम्रोसँग बस्ने व्यवस्था चाहिँ गरेको छ होइन, अनि खानादेखि लिएर खाजाहरू सबै दिएको छ।
अँ। नानी म सक्दिनँ भनेको त उसो भए अहिले यही खानु, भरे बेलुका फेरि खाना पकाएर ल्याइदिन्छु भन्छ।
ल आमालाई चाहिँ यस्तो गाह्रो भएको रहेछ। यहाँ चाहिँ मैले खानेकुराहरू थोरै ल्याइदिएको छु होइन, त्यस्तो विधि त केही पनि लिएर आएको छैन।
ठिक छ नानी।
यहाँ बिस्कुट लिएर आइदिएको छु, यो बिस्कुट लिएर आइदिएको छु।
ए हस् नानी, धन्यवाद।
अनि यहाँ दुई तिनवटा फुटी छ है, फुटी खानु ल, यो खानु।
ए हस् नानी, हस् हस्
अनि त्यसपछि तपाईँलाई अब केही गाह्रो पऱ्यो भनेदेखि म यहाँ आइरहन्छु, आइरहेको बेलामा चाहिँ म तपाईँलाई हेल्प गर्छु नि है।
हस् नानी,
अहिले चाहिँ यति खानु, अब म पछि आउँछु।
हस्।
अब तपाईँ यहीँ रहनुभयो भनेदेखि चाहिँ म पछि आएर हेल्प गर्छु।
म कहाँ जाने अन्त?
त्यही त, यहीँ रहनुभयो भने होइन। अहिले त नेपाल सरकारले त सबै सुकुम्बासीहरूलाई त व्यवस्था गरेको छ त।
खोइ मलाई त केही गरे छैन। हिजो दुईजना छोरी आउनुभयो थियो, यी केटाहरू आउँछन्, ऊ यतातिर ढुङ्गा हान्छन् है, ऊ यहाँ म सुतिरहेको हुन्छु, यत्र यत्र ढुङ्गाले हान्छन्, ज्यान जोगाएर बस्नै गाह्रो छ।
हजुर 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 हजुर
अब यिनीहरूले ग्याङ बोलाउँछन् 15-20 जना, यिनले सुत्नु बस्नु पनि दिँदैनन्।
हजुर। अम्मा, त्यस्तो चाहिँ किन गर्छ त्यो केटाहरूले चाहिँ?
खोइ के थाहा, यिनीहरू त्यो ऊ खाने हो नि त, डस खाने हो, गाँजा खाने हो,
ए यस्तो ठाउँमा अनि असुरक्षित तालले बस्नु भएको छ आमा तपाईँ त।
पाकेट मारा हो।
अन्त
सबै त्यस्तो छ नानी मलाई यो।
यस्तो गाह्रो गरेर बस्नु भएको रहेछ। तपाईँलाई बेलुकातिर, अब बेलुका त म आउँदिनँ, भोलितिर तपाईँलाई केही गाह्रो पऱ्यो भनेदेखि चाहिँ म आउँछु, आइरहन्छु म यहाँ।
हजुर।
अनि त्यसपछि म तपाईँलाई हेल्प गर्छु नि है आमा।
हस् नानी।
हस्।
हस्।
ल, अहिले चाहिँ म जान्छु ल आमा, म यहाँ घुम्न मात्रै आएको।
बाबु।
ल हस् ल।
हस् त।
ल हस् ल हस्। ए बाई बाई, राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु ल।
हस्।
ल हेर्नु त, यहाँ चाहिँ यस्तो छ अवस्था चाहिँ। यहाँ चाहिँ आमा मात्र बसिरहनु भएको रहेछ कि, त्यही भएर हामी चाहिँ खासमा सानो काम भन्दा नि घुमघाम गरेर आएको थियौँ। अनि यहाँ चाहिँ आमा मात्र हुनुहुँदो रहेछ, त्यही भएर के रहेछ त भनेर बुझ्न आएको। लास्टमा हेर्नु न, यस्तो रहेछ अवस्था। यस्तो चाहिँ किन भयो? रियल सुकुम्बासीहरू चाहिँ यसरी मरिरहनु परेको छ होइन। त्यही हो। अब चाहिँ मैले सानो हेल्प गरेर अब यहाँबाट निस्किन लागेको।